At that, they are dancing. The tree is dancing, guys, because the wind is very strong here now. है, अहिले चाहिँ अलिकति स्ट्रङ चलिरहेको छ, अलिकति सनस्टर्म पनि रहेछ क्या। So guys, anyway, never give up, guys. Let's go. Let's go to the game. ला निस्क्यो त गाइस है। Yes, see the wind, guys, so super strong, man. शिवरात्रिको शुभकामना गाइस सबैजनालाई है। Guys, ladies and gentlemen, God bless you all है। हजुरहरूले चाहिँ आँट इच्छाको सबै कुराहरू चाहिँ नि लर्ड शिवले चाहिँ पुरा गरिदिनु होस् भन्ने मेरो चाहिँ कामना है त। हेलो एन्ड नमस्कार, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आराम छु। सदाको जसरी आज पनि म ब्याक भएको छु गाइस है। Warm welcome to day 46 of 365 days, guys है त। हजुरहरूलाई सबैजनालाई चाहिँ 46औँ दिनमा चाहिँ स्वागत छ। 45 दिनसम्मको हाम्रो भिडियो अपलोड भइसकेको छ युट्युबमा। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने please go back and watch है, and give me feedback, guys. So as you can see, I'm back with the barley है। यो बार्ली खाइसकेपछि आधी घन्टापछि मैले चाहिँ कफी खान्छु है। हजुरहरूलाई थाहै छ यो कहाँबाट आयो, कसरी आयो र किन आयो भन्ने कुरा। अरू पहिला पहिलाको भिडियोहरूमा मैले बनाइसकेको छु, हेरेर चाहिँ जानकारी लिनु होला भन्न चाहन्छु है। राइट गाइज, सो डे 46सम्म आउँदाखेरि चाहिँ जर्नी हाम्रो एकदमै चाहिँ नि अमेजिङ भएको छ है। एकदमै रमणीय, एकदमै राम्रो एक्साइटमेन्ट है। धेरै कुराहरू चाहिँ सिक्ने, लेखाइ बुझाइ धेरै कुराहरू भइरहेको छ है। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूको साथ सहयोग सपोर्टको लागि गाइज। सो आज ड्युटी छ, आज म भिलाजु जान्छु है। भिलाजु र हायत प्लाजा दुईवटा मल कभर गर्ने मेरो प्लान छ आज। र चाहिँ अब बाँकी कुराहरू म बिस्तारै हजुरहरूलाई देखाउने छु, के हुन्छ कस्तो हुन्छ आजको दिन है गाइज, एज युजुअल। सो आजको मोटिभेसन कोट चाहिँ के छ भन्दाखेरि गाइज, सधैँ तपाईँहरूलाई थाहै छ, मैले हरेक दिन चाहिँ फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मैले चाहिँ मोटिभेसन कोट हाल्ने गर्छु। त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ जति पनि साथीहरू हुनुहुन्छ, जति पनि साथीहरूले मलाई फलो गर्नुभएको छ, उहाँहरूलाई पनि केही मोटिभेसन मिल्छ। त्यो हिसाबले चाहिँ काम गर्नुभयो भने अवश्य पनि चाहिँ नि केही न केही राम्रो हुनेछ भन्ने चाहिँ मेरो आशा इच्छा छ है। सो आजको मोटिभेसन चाहिँ के छ भन्दाखेरि फोकस टुडे होइन, फोकस टुडे फ्रिडम टुमोरो भन्ने छ है। Focus today and freedom tomorrow भनेको चाहिँ मतलब अब तपाईँहरूलाई थाहा भइसक्यो होइन। आज चाहिँ तपाईँले चाहिँ मेहनत गर्नुहोस् होइन, लगाम लाएर चाहिँ काम गर्नुहोस्, एकदमै चाहिँ नि डिटेलमा गएर चाहिँ घन घसी बन्चरो गरेर चाहिँ काम गर्नुहोस् हरेक कुनै पनि कुरामा होइन। त्यसले चाहिँ भोलिका दिनमा चाहिँ तपाईँलाई चाहिँ फ्रिडम दिन्छ कि। फ्रिडम भनेको चाहिँ तपाईँको खोलाम खाला, के भन्छ त्यसलाई अलिकति चाहिँ इङ्ग्लिस नेपालीमा चाहिँ स्वतन्त्र है, स्वतन्त्रता दिन्छ त्यसले चाहिँ तपाईँलाई भोलि बिहान आजको गरेको मेहनत, दुःख, परिश्रमको कारणले गर्दाखेरि चाहिँ नि भोलिका दिनहरूमा तपाईँलाई चाहिँ के मिल्छ त भन्दाखेरि चाहिँ स्वतन्त्र मिल्छ, फ्रिडम मिल्छ। आफ्नो इच्छा आकाङ्क्षा अनुसार चाहिँ खाना लाउन, हिँड्न, घुम्न, डुल्न होइन, बस्न, त्यस्तो किसिमको लाइफस्टाइल चाहिँ क्रिएट हुन्छ। आजको जुन जुन मेहनत छ, आजको जुन चाहिँ परिश्रम छ, त्यसले चाहिँ भन्न खोजेको हो गाइस है। राइट गाइस, सो हजुरहरूको दिन शुभ रहोस् है। आफ्नो राम्रो केयर गर्नुहोला है। हेल्प गाइज है त, हेल्प अदर्स, हेल्प अदर्स है त, हेल्प अदर्स। किनभने अरूलाई तपाईँले हेल्प गर्नुहुन्छ, कसैको मन खुसी बनाउनुहुन्छ भने त्यो ब्लेसिङ चाहिँ तपाईँलाई मिल्छ है त। So you are the deserving candidate for that blessing, guys. Right, so एकअर्काले हेल्प गरेर अगाडि बढौँ guys. Alright guys, thank you very much भन्न चाहन्छु। किप वाचिङ, किप लभिङ है त। स्टे ट्युन गाइस है त। के हुन्छ म बिस्तारै हजुरलाई देखाइहाल्छु आज है त guys. Let's go. Alright guys, good morning everybody. कस्तो छ हजुरहरू सबैजना? सन्चै आराम हुनुहुन्छ होला। सदाको जसरी आज पनि म फेरि ड्युटी हिँडेको छु है। Today Sunday, guys, happy Sunday है। अनि आज महाशिवरात्रि परेको कारणले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ शिवरात्रिको शुभकामना दिन चाहन्छु है। So yes guys, stay blessed है। हजुरहरूले आशिष दिएको सबै कुराहरू पूर्ण हुन् भन्ने मेरो चाहिँ शुभकामना, हजुरहरूलाई चाहिँ मेरो आशीर्वाद है। Right, happy happy good morning, guys. So हजुरहरूलाई थाहै छ, मैले अघि नै भनिसकेको छु, आज चाहिँ म जाँदैछु भिलाजु है त।
भिलाजु र हायत प्लाजा मल चाहिँ मैले आज कभर गर्नेछु। के के हुन्छ, कसो हुन्छ दिनचर्याहरू चाहिँ हजुरहरूलाई चाहिँ एज युजल देखाउने नै छु guys. Until that, keep watching, keep loving. Thank you very much guys. Have a good time है त। Have a good time. Be busy man, be busy. Let's go, let's get started our day guys. Beautiful day, what a beautiful morning. Look at that man. Weather is एकदमै राम्रो छ है। Weather is so good guys. Let's go. Alright guys, देख्न सक्नुहुन्छ भिलाजुको चाहिँ सजिया स्टेसनबाट चाहिँ बाहिर आइसकेँ म है। सो मर्निङको चाहिँ भ्यू देख्न सक्नुहुन्छ। मर्निङको भ्यू चाहिँ यस्तो छ है। Look 360 guys, 360 tower है। Right, let's see how our days gonna go be like guys है। स्टे ट्युन है त। बाँकी कुराहरू म बिस्तारै हजुरलाई चाहिँ एक्सप्लोर गर्ने नै छु एज युजुअल गाइस है त। So show me your love, care, support, okay, and consistency guys. Yes, as I'm always saying, consistency is key guys है त। Let's go guys, let's go and start our day है त। Money plant guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ भिलाजुबाट आउट भइसकेँ है। आज पनि एकदम बिजी बिजी भइयो होइन, खासै त्यति चाहिँ नि बाहिर जाने मौका पनि मिलेन। हायत प्लाजा गएको थिएँ, एकदम क्विकली गएर क्विकली आइहालेँ। कामको लोडले गर्दाखेरि चाहिँ गाइस है, केही एक्सप्लोर गर्नु पाएन आज है त। अब घरमा गइसकेपछि बाँकी कुराहरू चाहिँ म हजुरहरूलाई चाहिँ एक्सर्साइजहरू गर्न जान्छु आज पनि एज युजुअल गाइज है। नेभर गिभ अप है। जति टायरिङ डे भए पनि, जति चाहिँ तपाईँको चाहिँ ऊ भए पनि, के अरे थाके पनि, एक्सर्साइज गर्न गइसकेर चाहिँ तपाईँ हल्का एक्सर्साइज गर्न सुरु गरिसकेपछि अटोमेटिकली तपाईँले चाहिँ अटोमेटिकली इनर्जी कहाँबाट आउँछ आउँछ है त। सो गाइज या बाँकी कुराहरू म बिस्तारै हजुरलाई एक्सप्लोर गर्ने नै छु एज युजुअल गाइज है। सो अहिले चाहिँ म जान लागेको है त घर। राइट गाइज, देख्न सक्नुहुन्छ ड्युटीबाट आएर चाहिँ फ्रेस भएर फेरि म चाहिँ एक्सर्साइजको लागि चाहिँ बाहिर निस्केको छु है। So workout guys, workout, stay healthy है, स्टे ह्याप्पी, स्टे हङ्ग्री है, वर्क हार्ड है त। सो नो म्याटर होइन, जतिसुकै बिजी भए पनि लाइफ अथवा जतिसुकै चाहिँ नि थाके पनि, टायर्ड भए पनि हामी चाहिँ आफ्नो चाहिँ रुटिन चाहिँ छोड्नु हुँदैन है। You have to keep going guys है त। आफ्नो रुटिन के गर्न खोजे हो, आफ्नो चाहिँ कमिटमेन्ट छोड्नु भएन है त। अलराइट गाइज, देख्न सक्नुहुन्छ, म चाहिँ अहिले अलविदा पार्कमा आइपुगेको छु है। आज चाहिँ हजुरहरूलाई अलविदा पार्कको अर्को साइड चाहिँ देखाउन चाहन्छु। एकदमै ब्युटिफुल साइड छ। म त्यो साइडमा गएर चाहिँ तपाईँहरूलाई चाहिँ आज म चाहिँ त्यहाँ वाटरफलहरूदेखि लिएर टन्नै जुन त्यो उहरू छ, अलविदामा पनि यस्तो छ र भनेर चाहिँ भन्नु होला तपाईँले होइन। So let's go and see guys है त। अब म यहाँबाट चाहिँ रनिङ सुरु गर्दैछु है। So I will start running from here guys है। अनि त्यसपछि म चाहिँ देख्न सक्नुहुन्छ how beautiful the view is guys है। कस्तो राम्रो चाहिँ भ्यू साइड है। जहिले पनि म हजुरहरूलाई यहाँको देखाएकै हुन्छु, देखाउनै पऱ्यो, त्यही हो यहाँ देखाउन लायक चाहिँ एकदमै चाहिँ एट्र्याक्टिभ एरिया। ओहो हेर्नु त विन्ड, हावाले मेरो माइक पनि फालिदिनु लाग्यो यार। खुट्टाहरू पुरै खुसी भएर। Look at that, they are dancing. The tree is dancing guys because the wind is very strong here now है। हावा चाहिँ अलिकति स्ट्रङ चलिरहेको छ, अलिकति सनस्टर्म पनि रहेछ क्या। So guys, anyway, never give up guys, let's go, let's go to the game.
Guys, है। Yeah, see the wind, guys. So super strong, man. Oh my goodness. ल, म यो फिक्स गर्छु, त्यसपछि फेरि सुरुवात गर्ने है त। Right, let's begin, guys. How beautiful it is है। गाइज, हजुरले देख्नुभयो, मैले भर्खरै यहाँ साथीहरूले चाहिँ बास्केटबल खेल्नु भएको रहेछ, होइन? बास्केटबल कस्तो इन्ट्रेस्टिङ हुन्छ गाइज है। चाहिँ नि कति चाहिँ नि के अरे, एक्टिभ हुनुपर्छ है। तर गोल गर्नलाई गाह्रो छ नि त, होइन? हरेक कुरा यो फुटबल हेर्नु न, फुटबल पनि साथीहरू खेल्नुहुन्छ, होइन? गोल गर्न गाह्रो छ है। हरेक चिजमा विन हुनलाई गाह्रो छ गाइज है। लाइफमा पनि तपाईँ चाहिँ सक्सेस हुनलाई एकदमै गाह्रो छ। सजिलो भएको भए त अहिले चाहिँ 95% मान्छे चाहिँ नि सक्सेसफुलको चाहिँ श्रेणीमा आउँथ्यो होला, अनि बाँकी रहेको 5% चाहिँ अनसक्सेसफुल हुन्थ्यो होला, होइन? तर अहिले ठ्याक्कै उल्टो छ। जति पनि 5% मान्छेहरू छन्, सबै मान्छेहरू चाहिँ एकदमै धनी, रिच उसमा क्याटेगोरीमा आउनुहुन्छ। जति पनि 95% मान्छेहरू छन्, त्यो चाहिँ एकदमै गरिब अथवा एभरेज उसमा आउनुहुन्छ, होइन? त्यसको मतलब के हो भन्दाखेरि चाहिँ it's not easy के, इजी छैन। 5%मा आउनुलाई त गाह्रै छ, तर कन्टिन्युटी गऱ्यो भने, कन्सिस्टेन्टली तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ one or other day, guys है, हजुरहरू आउन सक्नुहुन्छ है त 5%मा। त्यसको लागि चाहिँ धेरै दुःख, परिश्रम, मेहनत, होइन, धेरै किसिमको चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ, लट अफ सेक्रिफाइस है। कहिले कहिले चाहिँ सुताइ नपुग्ला, कहिले के होला, कहिले के होला, but keep going, guys, keep going. Consistency will win one day है त। Alright guys, let's get into the game है त। ल, let's start now. Guys, how is it going, guys? How is it going with you guys? Oh my goodness, मैले यस्तो खालको चाहिँ विन्ड आज छ होला भनेर सोचेकै थिएन होला। हेर्नु त, यहाँ कस्तो चाहिँ विन्ड रहेछ। बुट्टाहरू त पुरै यता र उता गइरहेको छ। ल हेर्नु, पिपलको रुख guys, look at this biggest peepal tree here, guys है। Peepal tree, this is peepal tree. Om नमः शिवाय है त। आज चाहिँ शिवरात्रिको सबैलाई शुभकामना मैले दिइसकेको छु हजुरहरूलाई है। शिवरात्रिको शुभकामना गाइस सबैजनालाई है। Guys, ladies and gentlemen, God bless you all है। हजुरहरूले चाहिँ आफू चाहेको सबै कुराहरू चाहिँ लर्ड शिवले चाहिँ पुरा गरिदिनु होस् भन्ने मेरो चाहिँ कामना है त। Let's go, let's go guys, don't stop, man, don't stop, man, stop, man. Guys, this is the park, this is the place I want you to see, yeah. अलविदामा यस्तो ठाउँ पनि छ भनेर चाहिँ तपाईँलाई थाहा थियो कि थाहा थिएन? थाहा थियो भने चाहिँ ठिकै छ, थाहा छैन भने चाहिँ हेर्नु होला है त। That's so beautiful place, guys. मलाई फेरि यस्तो पानी देखेपछि, होइन, यो ग्रिन नेचरहरू चाहिँ हरियाली देखेपछि एकदमै चाहिँ मन शान्त भएको अनुभव हुन्छ कि मलाई है। Look at that, guys, oh my goodness. So clean.
गाइस, देख्न सक्नुहुन्छ पानी है, यता पछाडिपट्टि चाहिँ पानी चाहिँ ऊ भइरहेछ है। So good guys, I feel so so fresh guys है। म अब यहाँ एकछिन बसेर यसो मेडिटेसन जस्तो गर्नु पऱ्यो भने त हावा एकदम चलिरहेछ, त्यो कारणले गर्दाखेरि खासै त्यस्तो चाहिँ मजाले बस्न चाहिँ नपाइएला होइन। मेरो चाहिँ एक्सर्साइज कम्प्लिट गर्छु गाइज है। I still need to do so many exercise है। रनिङ त लगभग लगभग रनिङ चाहिँ अब लगभग पुरा भयो होइन। अब बाँकी कुराहरू चाहिँ म यता साइडमा कता छ यसो चाहिँ घर मलाई जहाँ भए नि हुन्छ होइन, बाटो घाटो मलाई चाहिँ स्पेसिफिक ठाउँ चाहिँदैन होइन। मलाई चाहिँ जहाँ भयो नि मलाई चाहिँ जे होस् पसिना बगाउनु पऱ्यो, हेल्दी हेल्दी चाहिँ रहनु पऱ्यो, एक्सर्साइज हुनु पऱ्यो, त्यति हो मलाई चाहिँ गाइज है। Look at that, how beautiful it is guys है। एक्लै छु म, कोही छैन यहाँ है गाइज। एक्लै हिँड्नुपर्छ है, एक्लै हिँड्न सिक्नुपर्छ, किनभने साथीसँग हिँड्यो भने साथीले कहिले साथ छोड्छ भन्ने कुरो थाहै हुन्न होइन। त्यो कारणले गर्दाखेरि चाहिँ try learn to walk alone guys, learn to be happy है। Right, yes, people will come to you join soon. Yeah, once they get success, once they know that you're successful in some kind of thing. This side also there's water, a lot of water, guys, a lot of water, guys, a lot of water. Look at that. All right, let's get. Alright guys, it's time to go home now है। So look at that, the park is very silent guys है, nobody is around here, so it's time to go home guys है त। धेरै कुराहरू गर्नु बाँकी छ घर गएर है, which I'm gonna do it है। भिडियो एडिटिङ गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो है, अनि त्यसपछि चाहिँ सुत्नु पऱ्यो, खानु पऱ्यो, भोलिपल्टि फेरि बिहान 6 बजे उठेर चाहिँ ड्युटी जानु पऱ्यो। ड्युटी गएर जतिसुकै टायर्ड भएर आए पनि, जतिसुकै चाहिँ नि, के अरे ऊ भएर आए पनि के गर्नु पऱ्यो त भन्दाखेरि फेरि चाहिँ अब आफ्नो लक्ष्य छोड्नु भएन, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो, घुम्नु पऱ्यो। Look at this guys. मलाई फेरि यस्तो कुराहरू देखेपछि एकदमै मनपर्छ कि यस्तो यो प्राकृतिकसँग चाहिँ मेरो एउटा लगाव एकदमै गाढा छ गाइज है। मलाई मात्रै होइन सबैलाई सायद होला, तर नि मलाई चाहिँ अलिक बढी नै हो कि जस्तो लागेन कि बेला बेलामा है। I am so attached with the nature guys है, I am so attached with the nature. घाँस हेर्नु यहाँ कति धेरै छ, खर भन्छ यसलाई, खर है, खर हो, बाब्बी हो, बाब्बी होला होइन होला, यो खर हो कि बाब्बी हो थाहै छैन। Look at this guys, by walking I'm here. म तपाईँहरूलाई देखाउन चाहन्छु है। Look, look the beautifulness, beautiful view from here. यो खरहरू हेर्नुहोस् यहाँ, खर हो कि बाब्बी हो तपाईँहरूले भन्नु होला है। मलाई अहिले त्यति ज्ञान भएन, मलाई थियो पहिला थाहा थियो, चट्टै थाहा हुन्थ्यो मलाई यही गाउँमा आउँदाखेरि। साथीहरू, हजुरहरू कतिजनाले मलाई चाहिँ रेगुलर रूपमा हेर्ने गर्नुभएको छ र मेरो भिडियो अलमोस्ट 45, 45वटा भिडियो मैले अपलोड गरिसकेको छु। जनवरी 1 तारिकबाट कन्टिन्युसली एक दिन पनि नबिराइकन मैले चाहिँ मेहनत गरेर चाहिँ काम गरिरहेको छु है। हजुरहरूलाई चाहिँ मेरो काम कस्तो लागिरहेछ, मैले चाहिँ देखाएको जुन जति पनि चाहिँ भ्यूहरू छ, सिनहरू छ, के कस्तो लागिरहेछ हजुरहरूलाई चाहिँ यसो भन्नु होला है। अनि गाइज, अर्को कुरो चाहिँ हेरेर video subscribe, like, comment, subscribe गरेर रिकमेन्ड गर्नु होला भन्न चाहन्छु है। कन्टिन्युसली हामी अगाडि बढिराखेकै छौँ है गाइज। सो कन्टिन्युसली हामी अगाडि बढिराखेकै छौँ, एक दिन न एक दिन सक्सेस हुने नै छौँ है। So we'll grow together, we'll grow together. I'm gonna go this way.
And I will show you some flower there guys है। Lot of flower is there है त। यहाँ अन्डर ब्रिज, ब्रिजको अन्डर छ हो, त्यो चाहिँ अन्डरग्राउन्ड म तपाईँलाई देखाउन चाहन्छु है त। Right, let's go guys. New adventure guys, are you ready? ल गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ ती फ्लावरहरू चाहिँ टन्नै सजावट गरेर चाहिँ राखेको चाहिँ फ्लावरहरू छ है। यता हेर्न सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ है, पुरै ठाउँमा। राइट, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म सुनेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। गाइज, we are continuously growing है त। We are continuously growing, unstoppable routine guys है। Work, workout, work, workout yeah. So कहिले छुट्टी हुँदाखेरि कहिले कहाँ गएर के एक्सप्लोर गर्छु, कहिले कहाँ गएर के एक्सप्लोर गर्छु। हजुरहरूलाई चाहिँ डेली चाहिँ मेरो जुन भ्लगिङ जुन स्टाइल छ, जुन भ्लगिङ गरिरहेको छु मैले होइन, हजुरहरूलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज प्लिज है। 46 days is successfully completed है। 46 days of 365 days guys. So we are aiming for 365 days है। सो हजुरहरूको सल्लाह सुझाव प्रतिक्रियाको एकदमै खाँचो छ guys, please give some your valuable input है। So that will help me to really uplift my skills and all this kind of things. Okay, so आज देखिसक्नुभयो तपाईँले, म भिलाजु र हायत प्लाजा गएँ, तर हायत प्लाजा जाँदाखेरि मैले चाहिँ क्याप्चर गर्नु पाएन, एकदमै क्विकली गएँ क्विकली आएँ है। अनि भिलाजुमा पनि त्यति धेरै कहीँ कतै मैले एक्सप्लोर गर्नु पाएन आज, अलिअलि बिजी बिजी भएर अब वर्कलोड अलिकति बढी नै थियो आज, त्यो कारणले गर्दाखेरि गाइज है। So I hope you understand. And then also one more things, I never skip my routine guys है त, I never skip. So no matter what guys, 365 days we need to make sure that we are achieving that together. Alright, so yes guys, so भोलि day 47 of 365 days guys है। 47औँ दिनमा चाहिँ भोलि प्रवेश गरिन्छ हामी। म भोलि चाहिँ डिएफसी जाँदैछु गाइज है। डिएफसी पछि चाहिँ मलाई कता जाने सम्भावना चाहिँ एकदम हाई देखेको छु मैले। So it depends on the workload guys, as I'm always saying है। सो हेर्नुहोस् के हुन्छ भोलि है त, हजुरहरूलाई देखाउने नै छु। Until that stay tuned guys है, keep loving, keep supporting है त, keep sharing, commenting my videos and then recommend my videos, alright, because if someone, you know, if one word touch to someone, they might change their life, alright. So guys, see you tomorrow है त। सो अहिलेसम्मको यात्रा हजुरहरू हामीसँग सँगै गऱ्यौँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई है त गाइज।